हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमान सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ बागलुङदेखि चितवनको भरतपुर आइपुग्नु भएको छ। आफ्नो श्रीमान सम्पर्कविहीन भएको आज 7 दिन बित्यो। कहाँ जानु भएको छ, के गर्दै हुनुहुन्छ, केही अत्तोपत्तो नभएर खोज्न आउनुभएको हो। उहाँका बारेमा कसैले केही जानकारी राख्नु भएको छ, कसैले कहीँ कतै कुनै अवस्थामा भेट्नु भएको छ, देख्नु भएको छ भने खबर गरिदिनु पर्यो। थोरै बिरामी पनि हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम रन्जु विक्या, जयमिन दुई नगरपालिका, दमेक।
दमेक बागलुङदेखि आउनुभयो।
हजुर, दिलबहादुर विक्या।
श्रीमानको नाम? दिलबहादुर विक। कसरी सम्पर्कविहीन हुनुभयो?
हजुर, उहाँ हामी 1 गते गाउँ गएको थियौँ, हामी बागलुङ दमेक गएको थियौँ। 2 गते 1 गते पहिल्यै गएको, 1 गते फर्किँदाखेरि पोखरा आइयो। 2 गते खानासाना खाएर बिहान काममा जाने क्रममा काममा जानुभयो। बेलुका नफर्किँदाखेरि फोन गरियो। फोन गर्दाखेरि काममा भाइले आउनु भएन दाइ आज भन्नुभयो। अनि हामी पोखरामै खोजी कार्य गरियो, कतै केही भएन। अनि उहाँ फेरि ती 2 गते नै दिउँसो बागलुङ त्यो कुसुमसेरै देखिनुभयो सिसी क्यामेरामा। अनि सिसी क्यामेरामा देखिनु भयो। हामी पोखरामै खोज्यौँ, सोचेनौँ हामीले पोखराबाट बागलुङ जानुभयो भन्ने। पोखरा पटनेरीमै खोज्यौँ हामीले, कतै केही भएन। अनि भोलि त्यही दिनै नै जानुभयो रहेछ कुस्मामा नि भेट हुनुभयो रहेछ एकजना उहाँको दाइसँग, गाउँकै दाइसँग भेट हुनुभयो रहेछ। अनि त्यस पछाडि फेरि हाम्रो आफन्तीसँगै नै कैयाको पुलमा नि भेट हुनुभयो रहेछ। त्यो रातभरि कता जानुभयो थाहा भएन। भोलिपल्ट फेरि 3 गतेको 9:17 जाँदाखेरि उहाँ दाईहरूसँग सबैसँग भेट हुनुभयो रहेछ कुसुमसेरामा, सिसी क्यामेरामा पनि देखियो।
भेट हुनुभएकोले किन ल्याउनु भएन त त्यसो भए?
उहाँलाई थाहा भएन कसरी आउनुभएको पनि थाहा भएन, कसैलाई पनि थाहा भएन। 1 गते फेरि दिलबहादुर विक्या।
के नाम रे उहाँको? दिलबहादुर विक सम्पर्कविहीन भएको आज यतिका समय भयो। बागलुङकै आसपास उतै उतै उहाँ कतै कतै देख्नुभयो, कतै उहाँहरूले भेटिरहनु भयो भन्ने छ, तर कसैलाई केही थाहा छैन आधिकारिक रूपमा। परिवार आत्तिएको छ। श्रीमती अहिले पीडाका साथ आफ्नो श्रीमान भेटिने आशामा आउनु भएको छ। उहाँहरू अहिले यति टाढादेखि चितवनको भरतपुरसम्म आउनु भएको हुँदा खोजीमा सबैले प्रयास गरिदिनुहोस्। मानवता कर्म गरौँ। एउटा आफ्नो सन्तानका लागि एउटा बुवा आमा, बुवा आमाका लागि सन्तान, एउटा श्रीमतीका लागि श्रीमान, श्रीमानका लागि श्रीमती, यो परिपूरक एउटा परिवारको महत्त्वपूर्ण चिज हो। त्यही क्रममा श्रीमान हराएको घटनाले उहाँहरूलाई अति गाह्रो भएको छ। उहाँका बारेमा कसैले केही जानकारी राखेको भए नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बर हो 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।